आज एकादशीको पितृहरूलाई चढाउने हो।
कान्छा बाजेको हाम्रो चौतारा,
आज एकादशी, हाम्रो जुन बित्नु भएको पितृहरूको हुन्छ नि।
अब एकादशीको बजारमा फन्के रोटी थालैमा अब रक्सी खाइन्छ, फलर खाइन्छ।
हाम्रो चौतारा होइन, अब यहाँ लगभग चढाइसकेका छन्।
एकादशी बजार मान्नै पर्यो।
नारी पुरुष बराबर भनेर बेसरी भाषण लाउँछन्।
हो।
अनि टिका लाउने बेला छोरीलाई मात्रै टिका लाएर पैसा दिन्छन्। बुहारीलाई यार टिका लाउनु पर्छ कि पर्दैन?
पर्छ दाइ, पर्ने।
यो आज एकादशीको पितृहरूलाई चढाउने हो, विशेष वर्ष दिनमा एकचोटि गर्ने हो यो। यसरी दिनुपर्छ। कन्तमूलहरू चढाउने, फलफुल फुलहरू लगाइदिने, त्यस्तै हो।
यसरी सामानहरू लाँदैछौँ है। आज पितृहरू पुज्ने दिन, एकादशीको दिन जाँदैछौँ हामी आमा छोरा। Rock and roll.
कहाँ गए उनीहरू नचढाई?
सानो बगे बाजे चाहिँ कुन बगेको चाहिँ कुन?
त्यो बाजे, यो ठुलो बगे, त्यो सानो बगे।
सानो बगे यहाँ
सानो बगे यहाँ मजाले।
यो त धेरै छिटो बिग्रिने रहेछ, धेरै स्टक त पाका पाका खाँदै गरौँ, राख्दै गरौँ।
यो रमाइलो छ खानु।
हो नि रहेछ।
तर काठमाडौँमा छिटै पाक्छ, तातो ठाउँ पनि।
स्याम त्यसलाई त ठुलो।
माथि पनि फुल तारिन्छ, त्यहाँबाट खोलामा पनि लान्छन् तार्न, होइन?
जोस।
यो संस्कार हो नि, हाम्रो धर्मै हो नि हो। एकदम बदमास छ त्यो।
यहाँ चाहिँ अब लगाइसकेछन्, माथि पुरै गरेर सबै गरिसकेछन्। अहिले अलि राम्रोसँग सजाएर हाम्रो निश्चल काका निर्जल काकाहरूले चाहिँ यसलाई चाहिँ राम्रो देखाएको छन्। कान्छा बाजेको हाम्रो चौतारा दामी। काकीहरू पनि रेडी गर्दै हुनुहुन्छ।
यो गोजीमा अलि झरिरहेको छ। यो लाइटर दुईटा किन बोकेको?
मैले कुन हात दिएको छु?
मैले यो किन बोकेको? किन बोकेको?
आज पनि हामी भेट भएका छौँ। काका के छ?
सेलरोटी खाने हजुर?
यो पपकर्नले पुग्दैन है, यो पपकर्नले पुग्दैन।
यता नपसना।
काका के अरे मलाई खासै बोल्न आएन क्या, त्यही भएर आजको बारेमा यसो विस्तृत तपाईँको
आज एकादशी, हाम्रो जुन बित्नु भएको पितृहरूको हुन्छ नि, उहाँहरूको सम्झनामा उहाँ बनाइन्छ नि हाम्रो चौतारो, विश्राम स्थल, जहाँ बस स्टप भन्छ अहिले होइन, त्यस्तो टाइप्सको बनाउँछन् उतातिर।
हजुर।
पहिला पहिला चाहिँ त्यस्तो हुँदैन थियो, जस्ट भारी टेकाउने होइन, मान्छे रेस्ट गर्ने त्यस्तो हुन्थ्यो। अब यो बाटो ठुलो भएर
तिम्रो गोजीमा राख्नु।
ठुलो बनाएर अहिले चाहिँ यो मोडर्न तरिकाको भइसक्यो। जस्ट सोको लागि, अब पुज्नको लागि मात्र भइसक्यो। अब त्यस्तै छ। यही हो एकादशी भनेको, चौतारो बनाउनु, चौतारो पुज्ने। पितृहरूको नाममा हामीले सबै चिज अन्न बाली जे छ, नयाँ फल फलेको सब चढाउने। आज त्यही हो विशेष है।
हस्, धन्यवाद uncle, thank you.
Thank you, thank you, welcome.
हाम्रो
त्योलाई फेरि कपिराइट मुभ गर्न त मिल्छ, त्यो मुभ गरेपछि त्यो सुहाउँदै नसुहाउने हुन्छ क्या फेरि।
मौका पाइरहन्छ।
दुई चार शब्द भनिदिनु नि त।
त्यस्तै हो, दुखी दाखी।
के हेरेको बोल्न आउँदैन है, बोल्न आउँदैन।
अब एकादशीको बजारमा फन्के रोटी थालैमा अब रक्सी खाइन्छ, फलार खाइन्छ, आज दिन कटाइन्छ। Thank you.
अब यहाँ हामी हेर्न सक्छौँ गाइजहरूले पुरै दबाइरहेछन्।
हामी चाहिँ किन ढिलो गऱ्यौँ आज भन्दाखेरि चाहिँ हाम्रो चाहिँ उता शान्तिबहादुर सुनुवार बाजेको साइला छोराको छोरा जेठाको उता छोरी जन्मेको कारणले उताबाट चोखिनु पर्ने कारणले चोखिसकेपछि मात्रै चरो परेको क्या आज हामीले।
मरण सकेर पो यहाँ म भन्छन्
अनि
दुध चढाउनु भनेको यस्तो पो त नि,
मेरो दुईजना बहिनीलाई हुन्छ नि कहाँ
हाम्रोमा छैन होला।
हाम्रो जेठाबाट चाहिँ सुरुवात हुँदैछ टिका लाउने चाहिँ। सबै चेलीहरूलाई चाहिँ आजको दिनमा टिका लाउने गर्छौँ।
नारी पुरुष बराबर भनेर बेसरी भाषण लाउँछन्, अनि टिका लाउने बेला छोरीलाई मात्रै टिका लाएर पैसा दिन्छन्।
हो, त्यसो गरे
हामीलाई हल्का दुःख दुःख करम दुखेर हो कि
मनमा छ, मनमा छ, मन फेरि त्यहाँ दायाँमा हुँदो रहेछ दाइ।
करम पुरै छुटाइरहेको छ क्या।
कसलाई कसलाई छुट्यायो दाइ?
बुहारीलाई यार टिका लाउनु पर्छ कि पर्दैन?
पर्छ दाइ, पढ्ने हो खासमा।
पर्छ कि पर्दैन?
अब सबलाई नमस्कार, नमस्कार कार्यक्रम सुरु हुन्छ। नमस्ते भनेको चाहिँ यहाँ हो, शान्त भन्नुभएको चाहिँ बाजेको चाहिँ यहाँ हो चौतारा होइन। अब यहाँ लगभग चढाइसकेका छन्।
पहिला शुभकामना। फलफुल खानु।
काकाको त मैले अघि नै लिइसकेको छु। लोगेन पोज वेट ए दिएन न।
ठिकै छ, ठिकै छ, धन्यवाद। रमाइलो रमाइलो। एकादशी बजारैमा फन्के रोटी भन्थे, फन्के रोटी
हामी फलहरू खाँदैछौँ।
रोट फन्के रोटी रहेछ है।
गाउँलेहरू सबै इष्टमित्र जम्मा भएर।
फेरि बजार बेच्ने बेला भन्छ भने बेच्ने बेला त पैसा लिने बेला अर्को कुन भाइ पऱ्यो।